जेल हाल्ने एकदम तयारीमा छ। मदन देशभक्तै भएको हुनाले मारिएको। तीनटा पार्टीका कारणले कालापानीको समस्या आयो। म किन तपाईँलाई बताउँछु, भारतको संसदमा यो कुरा उठेको छ, यो गलत भयो भनेको छ। यो लिपुलेखमा जुन चिन्ह भारतले गर्यो यो गलत भयो भनेर उठाएको छ। यो जुन अहिलेको राष्ट्रिय परिस्थिति छ यसलाई आन्दोलनले ब्रेक गर्न सकेन भने देश रहँदैन। देशभक्तहरूसँग मेरो अपिल छ, जसरी हिजो ज्ञानेन्द्रले मरेको आफैले खोसेको संसद बिउताए, यिनीहरूलाई हामीले यो दिइसकेका छौँ ज्ञापन पत्र। राप्रपामा आन्तरिक विवाद पऱ्यो, इन्डिया पुगेको छ। नेपालको शासन त असिल हिन्दुस्तान बनाएको हो नि त पृथ्वीनारायण शाहले। त्यत्रो जनयुद्धमा के भनेर बन्दुक बोके? बन्दुक बोकाउने मात्रै थियो नि, बाहुनको जाली कुरा त्यहीँ गरे प्रचण्डले। किन? क्लियर भन्नुहोस्, यो वर्ग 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 भने युरोपको कुरा सार्न पाइँदैन। यही बाहुनहरूले बदमासी गरे। म यिनीहरू तपाईँलाई जोड्छु, त्यो खसारेले शासन सत्ता चलाएको छ। अब यो सत्ताधारीहरू मान्न तयार छैन। अहिले पश्चिमा आफै यहाँ क्रियाशील छ, उत्तर पनि क्रियाशील छ, अत्यन्तै अन्यल छ। रवि लामिछानेलाई अमेरिकाले बनाइदिएको यहाँ पार्टी इन्डियासँग म प्रान्तै बनाउन तयार छु भनेपछि उस झस्कियो। व्यक्ति पहिलो हुने निर्वाचन प्रणाली यो दलाल पुँजीवादी निर्वाचन प्रणालीको रूपमा पतन भएको छ। राज्य संरचना कस्तो, शासकीय स्वरूप के हो? अहिले पनि समावेशिता छ, तर बाहुनले छानेको दलित जाने हो, बाहुनले छानेको जनजाति जाने हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति देशभक्त समाजवादी मोर्चाका महासचिव, राजनीतिक चिन्तक, राजनीतिज्ञ, उहाँका धेरैवटा परिचय छन्, लेखक, बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, पदम अधिकारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँसँग लामो समयपछि हाम्रो सङ्गत कुराकानी चिनजानको लामो समयपछि यसरी टेलिभिजन संवाद गर्ने पहिलो अवसर आज जुरेको छ। यो समयका लागि सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र पदमजी, म विषयमा प्रवेश गर्छु। देशमा धेरै खालका राजनीतिक उतार चढावहरू छन्। तपाईँहरू समाजवाद भन्दै हुनुहुन्छ र त्यसमा पनि देशभक्त समाजवादी मोर्चा सङ्गठनको नाम छ। त्यही अनुरूपको एउटा राष्ट्रिय समाजवाद, नेपालको वस्तु सुहाउँदो समाजवाद आवश्यक हो भन्ने तपाईँहरूको नारा छ। तर त्यो भनेको के भन्ने चाहिँ स्पष्ट भइराखेको छैन। यहाँ तपाईँहरूकै अभियान र आन्दोलनबाट कुराकानी सुरु गरौँ कि भन्ने मलाई लागेको छ, बताइदिनुहोस् न, के हो यो समाजवाद तपाईँहरूले भने?
धन्यवाद। धन्यवाद ज्योति सर। खास गरेर कम्युनिस्टहरूले समाजवादको कुरा अर्थ राजनीतिमा मात्रै हिसाब गरे। हामी राजनीतिक समाजवादको निर्माण गरेर राजनीतिक समाजवादको माध्यमबाट आर्थिक समाजवादमा जाने रणनीति हाम्रो हो। त्यो कसरी भन्दा नेपाल चाहिँ राउटेदेखि बाहुनसम्मको समाज विकासको विविधता छ। अहिले राउटेहरू कबिलामै छन्, बाहुनहरू चाहिँ के भने अन्तर्राष्ट्रिय जातिको रूपमा पुगेका छन्। यो बिचको सन्तुलन चाहिँ नमिलाएसम्म राजनीतिक स्थिरता हुँदैन। राजनीतिक स्थिरता नभएसम्म आर्थिक लगानी हुँदैन। आर्थिक लगानी नभएसम्म पुँजीवादी विकासको चरण पुरा हुँदैन। पुँजीवादी विकासको चरण नभएसम्म समाजवाद जान सक्दैन। त्यस हिसाबले नेपालको संविधान 2072 चाहिँ समाजवाद उन्मुख भनेको छ र धारा 4 ले चाहिँ समाजवादी व्यवस्थामा जाने पनि भनेको छ। त्यस हिसाबले संविधान बन्यो। यो जनयुद्धको जगमा भएको दोस्रो जनआन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ दलाल तथा एकल जातीय पुँजीवादी व्यवस्थामा बदलियो। यसले जनतामा निराशा आयो। हिजो त्यत्रो गरेको जनयुद्ध पनि अपराधीकरणको बाटोमा गयो, देखियो, परिभाष्य भाष्य बनाइरहेको छ, राज्य त्यता लागिरहेको छ। यस्तो अवस्थामा प्राप्त उपलब्धिको रक्षा गर्दै संविधानको समाजवादी सार तत्त्व कार्यान्वयन गर्ने दिशा पहिलो हाम्रो बाटो हो। त्यो कसरी त भन्दा साम्यवाद परिकल्पना हो, समाजवाद यथार्थ हो। त्यो समाजवाद चाहिँ कसरी निर्माण हुन्छ त राजनीतिक समाजवाद भन्दा बहुदलीय व्यवस्थामा दलको चरित्र र निर्वाचन प्रणालीले राजनीतिक व्यवस्थाको निर्धारण गर्छ। अहिलेको दलाल पुँजीवादी निर्वाचन प्रणाली, व्यक्ति पहिलो हुने निर्वाचन प्रणाली यो दलाल पुँजीवादी निर्वाचन प्रणालीको रूपमा पतन भएको छ। यसलाई करेक्सन गर्नुपर्दछ। त्यो करेक्सन गर्दा पुँजीवादले विकास गरेको लोकतन्त्र र चाहिँ साम्यवादीहरूले भन्न खोजेको समाजवाद दुईटालाई जोडेर समाजवादी लोकतन्त्रको स्थापना गर्नुपर्छ।
त्यसका निम्ति राजनीतिक समाजवाद किन भनेको भन्दा नेपाल चाहिँ एकै खालको जाति आधारमा छैन। साम्यवादीहरू र उदारवादीहरू चाहिँ एकल जाति भएका ठाउँमा राजनीति निर्माण गरे। हाम्रो चाहिँ बहुलतायुक्त सामाजिक संरचना र बहुल राष्ट्र छ हाम्रो। हो, यहाँ चाहिँ त्यो बहुल राष्ट्रलाई पनि एकैचोटि मूलधारमा ल्याउनु पर्दछ। हो, त्यसका निम्ति हामीले समाजवादी निर्वाचन प्रणालीको प्रस्ताव गरेका छौँ। त्यो समाजवादी निर्वाचन प्रणाली चाहिँ के हो भन्दा जात जातीय रूपमा पूर्ण समानुपातिक, लैङ्गिक रूपमा पूर्ण समानुपातिक, वर्गीय रूपमा पूर्ण समानुपातिक। वर्ग के हो फेरि यहाँ धेरै कुरा हुनसक्छ। हामीले भनेको वर्ग चाहिँ तिनवटा वर्ग, पुँजीपति वर्ग जो 15% छ, किसान जो 65% छ, मजदुर 20% छ। त्यो किसान, मजदुर र पुँजीपतिहरूको प्रतिशतको आधारमा संसद बन्छ। त्यसमा के जात जातीय रूपमा बाहुन 12% मुनि, दलित 15%, छेत्री 17%, जनजातिहरू 37% र चाहिँ मधेसी मुस्लिम 20% छ। यसको समानुपातिक प्रतिनिधित्व, त्यहाँ लिङ्ग पनि 50% हुनु पर्यो सबैबाट आउने, त्यसमा किसान 65% हुनु पर्यो, मजदुर 20% हुनु पर्यो र पुँजीपति 15% हुनु पर्यो। यस्तो संसद बनाउने र त्यो चाहिँ प्रत्यक्ष यो अहिलेको जस्तो निर्वाचन क्षेत्र यो 165 खारेज गर्ने र त्यो चाहिँ देशैभरिका जनताले भोट हाल्ने, त्यो दललाई भोट हाल्ने, सूची प्रणालीमा हुन्छ, त्यो दललाई भोट हाल्ने गरियो भने त्यो संसद चाहिँ श्रमजीवीहरूको संसद बन्छ। निर्वाचन प्रणाली पनि पुँजीवादले विकास गरेको निर्वाचन प्रणाली पनि आयो र चाहिँ वर्गीय रूपमा पनि चाहिँ किन यी सबै प्रतिनिधित्व चाहिँ हाम्रो जस्तो देश छ त्यसको सबैको प्रतिनिधित्व संसदमा पुग्छ र त्यो संसदले अब आर्थिक समाजवादको बाटोमा जानेछ। समाजवादको बाटो यो। त्यस्तै राज्य संरचना कस्तो, शासकीय स्वरूप के हो भन्दा मैले अघि नै भने नेपाल त कस्तो छ भन्दा अघि नै भने राउटेदेखि बाहुनसम्मको छ। यसमा मूलत चारवटा स्ट्रक्चर छ यहाँ, दलितहरू एउटा, मधेसी मुस्लिम एउटा, आदिवासी जनजाति एउटा र खसारी एउटा, चारवटा क्लस्टरबाट समुदायबाट शासकीय स्वरूप चाहिँ शासकको प्रतिनिधित्व गर्नुपर्छ त्यो पालो प्रणालीबाट। लोकतन्त्र त समानहरू बिचको प्रतिस्पर्धा हो नि त। अहिले पनि समावेशिता छ, तर बाहुनले छानेको दलित जाने हो, बाहुनले छानेको जनजाति जाने हो, बाहुनले छानेको मधेसी जाने हो, अनि बाहुनको चाकडी गरिरहनु पर्ने, अनि भाग पाएन भने त्यो जनजातिहरू के गर्छन्, बाहुनको सत्तो शराब गर्छ, भाग पाएको त्यही बाहुनको चाकडी गर्छ। यो करेक्सन गर्नलाई अब त्यहाँ चाहिँ यो प्रतिनिधित्व संसद भयो। अब शासकीय स्वरूपमा पनि के गर्ने त भन्दा शासकीय स्वरूपमा पनि सामुदायिक चक्रीय प्रणाली बनाउने, एक कार्यकाल दलित प्रधानमन्त्री हुन्छ। त्यसो गरेपछि के हो भन्दा प्रधानमन्त्री बन्ने लहरमा दलितहरू हीन, अहिले दलितहरू हीनता बोध बोकेर बसेका छन्। अब दलितहरू प्रधानमन्त्री बन्ने लाइन भएपछि प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री चलाउने, ब्युरोक्रेसी बन्ने, योजना आयोग बन्ने कुरामा प्रतिस्पर्धामा लाग्छन्, बाहुनको चाकरी गरेर सोध्छन्, छोड्छन्। त्यस्तै जनजातिहरू पनि, त्यस्तै मधेसीहरू पनि। अब खसारे अहिलेसम्म शासन सत्ता खसारेले चलाए, त्यो खसारेले शासन सत्ता चलाएको छ, उनीहरूको पनि न्याय हुन्छ।
तर पदम चाहिँ ठिक छ, तपाईँले भन्नुभयो कि राजनीतिक समाजवाद पछि आर्थिक समाजवाद भन्ने तपाईँको कुरा रह्यो। दलहरूले, कम्युनिस्टहरूले, अन्यले आर्थिक कुरालाई प्रधान बनाएर आर्थिक समाजवादको कुरा गरेका हुन्, अन्तर छ भन्ने कुरा एउटा हो। तर राजनीतिक समाजवाद भन्दै गर्दा पनि तपाईँहरूको दृष्टिकोण चाहिँ बढी जाति केन्द्रित भएर आइरहेछ किन भन्ने कुरा मैले
होइन, नेपाली समाजलाई प्रतिनिधित्व गर्यो त राजनीतिले, यो जाति केन्द्रित होइन।
वर्गसँग सम्बन्धित हुँदैन राजनीति भनेको, तर तपाईँले जाति केन्द्रित तपाईँको कुरा गर्नुभयो नि त, बाहुनको चाकडी गरे अर्थात् दलितहरूलाई अन्याय भयो हो, विभेदहरू छन्, तर यी विभेद त जातीय भन्दा पनि वर्गीय विभेदहरू हुन् नि।
होइन, अनि मैले भने त वर्ग, होइन मैले भने त वर्ग होइन होइन होइन, भारतीय उपमहाद्वीपको वर्ग सम्बन्ध चाहिँ वर्णवादमा आधारित हो। तपाईँ क्लियर भन्नुहोस्, यो वर्ग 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 भने युरोपको कुरा सार्न पाइँदैन। यही बाहुनहरूले बदमासी गरे। म यहीँनिर तपाईँलाई जोड्छु, पुष्पलालले 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीको प्रथम सम्मेलनमा प्रस्तुत गरेर पास भएको डकुमेन्टमा नेपालको वर्ग सम्बन्धको विश्लेषण गर्दा विशिष्ट अन्तर्विरोध, जातीय अन्तर्विरोध, यसको हल जातीय आधारमा इलाकीय सरकार बनाउनुपर्छ भनेर त्यतिखेरै भनेको थियो। त्यो भनेको 6 महिनापछि मनमोहन अधिकारी, शैलेन्द्र कुमार उपाध्याय र केशर रायमाझीको षड्यन्त्रमा पुष्पलाललाई हटाइयो र त्यहीँबाट नेपालको राजनीति बिग्रियो।
अनि ठिक छ, यो जातीय प्रसङ्ग आउँदा नि मैले भन्न खोजेको के हो भने ठिक छ, वर्णाश्रमले पनि समस्या ल्याएको छ अहिलेको नेपालको शासकीय संरचनामा विभेदका सवालमा यी जातीय कुराहरू पनि प्रधान रूपमा जातीय शोषणका विषयहरू पनि छन् भन्ने कुरा यो मान्न सकिन्छ।
हो,
यो जनयुद्धको प्रक्रियाले धेरै कुरा गणतन्त्र प्राप्तिको आन्दोलनले तोडेको पनि छ। तर कुरा के हो भने तपाईँको राजेन्द्र लिङ्गदेनका घरमा गोठालो बसेको बाहुन र गिरिजा प्रसाद कोइराला बाहुन एउटै हो भन्ने भाष्य खडा गरेर बाहुनमाथि प्रहार भइरहेछ।
होइन होइन होइन
तपाईँहरू जस्ता बाहुनले यसरी उत्तेजित कुरा गरिदिएपछि आज सिङ्गो आर्य समुदाय, ब्राह्मण समुदाय नै एउटा उपेक्षा र घृणाको स्थिति बनिरहेछ। यसलाई कसरी रोक्नुहुन्छ बताउनुहोस् त?
होइन, यो चाहिँ के भन्दा त्यो वर्ग सम्बन्धमा मैले त्यही भन्दै थिएँ। वर्ग सम्बन्धमा आज मजदुरको तलब 19,000 पुग्यो जम्मा जम्मी, 19,000ले व्यक्ति पनि बाँच्दैन। के कारणले? शासन सत्तामा तपाईँ म तथ्य बताइदिन्छु, एमालेमा केपी ओलीले सुभाष नेम्बाङलाई हार्ने पनि प्रधानमन्त्रीको उम्मेदवार बनाउन चाहेन। याद छ कि छैन तपाईँलाई? हार्ने उम्मेदवार हो के? किन भन्दा प्रधानमन्त्रीको उम्मेदवार बन्ने चाहिँ ऱ्याङ्किङमा पुग्छ र त्यहाँ जान्छ भन्ने तपाईँ मान्नुहोस्, यथार्थ कुरा हो, उत्तेजित बनाउने कुरै होइन यो। अर्कोतिर मैले अघि नै भनिसकेँ, जनजातिहरूमा, दलितहरूमा, मधेसीहरूमा के समस्या छ भन्दा मरुन्जेल बाहुनलाई गाली गर्छ, तर त्यो बाहुनको चाकडी गर्न पुगेको छ। किन भन्दा दलितको समावेशिता हो भने त दलितको प्रति दलितलाई छान्ने व्यवस्था बनो त, यो सिस्टम आउने बित्तिकै यो जातीय समस्या हल भइहाल्छ। अब बाहुनलाई किन भन्दा बाहुन शासक जाति हो नेपालको, तपाईँ मान्नुहोस्, बाहुन छेत्री शासक जाति हो। वर्ण व्यवस्थामा हामीले यथार्थ बुझ्नु पऱ्यो नि त, बाहुन सत्ताभन्दा बाहिर बसेर हिजो वर्ण व्यवस्था, सत्ताभन्दा बाहिर बसेर श्री 6 भएर बाहुन, श्री 5 भएर छेत्री शासन बनाउने हो नि त। नेपालको शासन त असिल हिन्दुस्तान बनाएको हो नि त पृथ्वीनारायण शाहले। तर उनले अर्को काम गरेका थिए राम्रो। त्यतिखेर पृथ्वीनारायण शाहको हामी फेरि गाली गर्दैनौँ, हामी आङ्काजी होइनौँ, पृथ्वीनारायण शाहको फोटो छ, अनि हामी सिपी मैनाली पनि होइन पृथ्वी पथ भनेर। हामी के हो भन्दा पृथ्वीनारायण शाहले नेपाली भौगोलिक एकीकरण गरे। अब नयाँ राष्ट्रिय एकीकरण चाहिँ यो माध्यमबाट गर्छ। त्यसका निम्ति सत्तामा बस्नेहरू त गालीको पात्र बन्छन् नि त, तर थोरै छन् सत्तामा बस्ने, त्यो सम्भ्रान्तहरू त त्यसको व्यवस्थापन चाहिँ यो पाटोबाट हुन्छ।
होइन, त्यो सम्भ्रान्त बाहुन अथवा शासक बाहुनको आलोचना गर्ने नाममा समग्र बाहुन भन्ने सन्देश तल गएर एउटा खालको प्रताडना तल सुरु भएको छ स्थिति अहिले।
अब यसमा होइन त्यो प्रताडना चाहिँ कसले भन्दा त्यो प्रताडना चाहिँ फेरि त्यही काङ्ग्रेस एमालेमा बस्ने जनजाति मधेसीहरूले हो, होइन काङ्ग्रेस एमाले माओवादी तिनै भन्नु त्यहाँ बस्ने जनजातिहरू नेतृत्व चाहिँ त्यसैलाई स्वीकार गर्ने, तर गाली गर्ने नीति बनेन नि त।
विशेष त माओवादी पनि छन् यसमा।
तपाईँ मान्नु न, जनयुद्धमा त्यत्रो जनयुद्धमा के भनेर बन्दुक बोके होइन,
जातीय राज्य, टोल टोलमा राज्य,
तर बृहत शान्ति सम्झौतामा प्रचण्डले त्यही मुद्दा छोडेको हुनाले यो पदम अधिकारीले बृहत शान्ति सम्झौताको एक हप्तापछि मैले माओवादी छोडेँ। किन भन्दा प्रचण्डजीको त्यहाँ चाहिँ बन्दुक बोकाउने मात्रै थियो नि, बाहुनको जाली कुरा त्यहीँ गरे प्रचण्डले। किन म तपाईँलाई बताउँछु किन मैले यो कुरा गरिरहेको छु भन्दा लिम्बूको लिम्बुवान बनाउने, थारूको थरुवट बनाउने, मगरको मगरात बनाउने, अरू सबैको बनाउने, शासक जाति खस आर्यको चाहिँ खसान त हो नि त इतिहास, खसान नबनाएर फेरि कर्णाली सेती महाकाली। मैले त्यही विषय बाबुरामजीको हातमा 61 भदौ 13 गतेको दिन लिखित रूपमा दिएको थिएँ। यो शासक जातिहरूको व्यवस्थापन बिना उत्पीडित जातिहरूको मुक्ति हुँदैन, त्यसैले खसान नबनाएसम्म अरूलाई बनाउने यो लिम्बुवान खम्बुवान किराँत बनाउने भनेको भ्रम हो भनेको थिएँ। प्रचण्डजी ओलीसँग मिसिएर 74मा चाहिँ के बनाए त? मगरात बनाए। यो नेवा तामसालिकमा प्रस्तावक भयो, यो दुईजनामा एकजना मान्छे समर्थक नभएर रोयो एकजना तामाङ भन्दा त्यो किन भन्दा त्यो किन पटक पटक गर्छ? बाहुनहरूले गुनासै गर्नु हुँदैन राजनीतिमा। बीपीले 15 सालमा चुनावमा भोट माग्दा लिम्बुवानका निम्ति काङ्ग्रेसलाई भोट भनेर पर्चा छ, तपाईँलाई म बताइदिउँला, भरे यो कार्यक्रम सबै म दिन्छु। अनि लिम्बुवान बनाउन काङ्ग्रेस लागेको छ अहिलेसम्म? को भन्दा शासक त सत्ताभन्दा बाहुनहरू। त्यसैले बाहुनहरूको गाली गरे होइन, म आफै बाहुन, मलाई किन गाली गर्नु? तर त्यो चरित्रको त मैले भन्नु पऱ्यो नि त, त्यसको अन्त्य गर्न चाहिँ यो सिस्टमले अन्त्य गर्छ र समानताको आधारमा जानुपर्छ। शासक जाति भएको नाताले पहल कदमी लिनुपर्छ।
ठिक छ, पहल कदमी लिनुपर्छ।
अब
त्यो पहल कदमी लिने बाटो के हो? त्यहाँ जानुपर्छ त भन्नुभयो, ठिक छ, ठिक छ, तर्क गर्नुभयो ठिक छ, तर त्यहाँ जाने बाटो के हो तपाईँहरूको?
होइन, त्यो बाटो यही हो, होइन यसको राजनीतिक कार्यदिशाको मैले भनिसकेँ, यो गर्नुपर्छ राजनीतिक समाजवाद।
ल राजनीतिक समाजवादको कुरा भन्नुभयो,
अब राजनीतिक समाजवाद
त्यहाँ जाने बाटो के?
कस्तो कस्तो बाटोबाट जाने त?
त्यो त मैले अघि निर्वाचन प्रणाली बदल्नुपर्छ, संविधान संशोधन गरेर निर्वाचन प्रणाली बदल्नुपर्छ, त्यो शासकीय स्वरूप बदल्नुपर्छ, संविधानको समाजवादी सारतत्त्वलाई कार्यान्वयन गर्दै बाँकी रहेको कुराहरूलाई चाहिँ किन करेक्सन गर्नका निम्ति संविधान संशोधन गर्नुपर्छ। हामी पुनर्लेखन भन्दैनौँ, संशोधन गर्नुपर्छ। किन जनताका प्रतिनिधिले बनाएको, बदमासी गरे पनि जे जे गरे पनि जनताका प्रतिनिधिले बनाएको हुनाले यसलाई संशोधनको माध्यमबाट जानुपर्छ। अब यो सत्ताधारीहरू मान्न तयार छैनन्, त्यसका निम्ति आन्दोलन, तेस्रो जनआन्दोलन। म भन्दै थिएँ हामीले तिन चारवटा कुरा करेक्सन गर्ने शासकीय स्वरूपमा। माथिको कुरा अहिले मैले यो भने, तल पनि छ। प्रदेशमा अहिले कस्तो छ भन्दा प्रदेश जागिर छ। हामी प्रदेश सभा खारेजी प्रदेश कायम गर्ने कस्तो हुन्छ? तर्क हुनसक्छ। प्रदेशको मुख्यमन्त्री वा प्रदेश प्रमुखको प्रत्यक्ष निर्वाचन, स्थानीय तहको पालिकाका प्रमुख उपप्रमुख विधायकी अधिकार, 5 जनाको मन्त्री परिषद, सङ्घमा 9 देखि 13 जनाको मन्त्री परिषद, खर्च कटौती हुन्छ। विज्ञ मन्त्री बन्छ प्रधानमन्त्री संसदबाट, अघि मैले भने चक्रीय प्रणालीबाट बन्छ, विज्ञ मन्त्री बन्छ चाहिँ के भने माथि पनि सांसद पनि विज्ञ छ भने बन्न सक्छ, तर मूलत विज्ञहरूको मन्त्री, विषय विज्ञहरूको मन्त्री बन्छ र तल विज्ञहरूको मन्त्री बन्छ। यो हिसाबले चाहिँ शासकीय स्वरूप संरचना बदल्नुपर्छ। स्थानीय तहमा लैङ्गिक चक्र प्रणाली हुनुपर्दछ, हाम्रो प्रस्ताव हो। यो प्राप्ति गर्न आन्दोलन, अर्को विकल्पै छैन। जसरी हिजो ज्ञानेन्द्रले मरेको आफैले खोसेको संसद बिउताए, यिनीहरूलाई हामीले दिइसकेका छौँ ज्ञापन पत्र, प्रधानमन्त्रीलाई दिएको छ, संसद सचिवलाई दिएको छ, उनीहरू सुनवाई गरेका छैन। किन भन्दा यो हिंसै हिंसाबाट आएको उनीहरूले सुनेको छैन। हामी हिंसात्मक होइन, शान्तिपूर्ण जनविद्रोहको माध्यमबाट यसलाई बदल्ने। यो सँगै यहाँ लघुवित्तका समस्या छन्, किसानहरूका समस्या छन्, उखु किसानहरूले पाइरहेको अनुदान कटौती गरेको छ, सुकुम्बासीहरूको बस्ती उठाउनका निम्ति राज्य लागिरहेको छ व्यवस्थापनको बिना, वित्तीय शोषणमा परेका लघुवित्त पीडितहरू, सहकारी पीडितहरू आज सडकमा छन्। यी सबै विषयहरू चाहिँ संरचना नबदलेसम्म हुँदैन। त्यो संरचना बदल्नका निम्ति आन्दोलनको बाटोबाट जानुपर्छ।
ठिक छ पदमजी, यो भयो विकल्पको कुरा। तपाईँले अब यो विकल्पमा जानलाई कस्तो अनुकूलता तयार गर्नुपर्छ भन्ने कुरालाई पनि तपाईँहरूले पक्कै हेर्नु भएको छ, यसलाई विमर्श पनि गरिराख्नु भयो होला। कसरी लिनु भएको छ अहिलेको यो सरकार गठबन्धन, सत्ता पक्ष प्रतिपक्षभित्र एकैपटक राप्रपादेखि रासोपासम्म, काङ्ग्रेसदेखि एमाले हुँदै माओवादीसम्मको आन्तरिक विग्रह जो देखिएको छ दलभित्र, यो के को सङ्कट हो?
यो यसलाई मैले त्यति धेरै रूपमै ल्याएको छैन।
यसलाई कसरी लिनु भएको छ?
यो चाहिँ भित्री भेस्टेड इन्सेस यहाँ
किन तपाईँहरूलाई त यो परिस्थितिले अनुकूल वातावरण बनाइदिइराखेको होला नि त।
छ नेपाली राजनीतिमा नेपालको विचार बोक्ने राजनीतिक दल र नेता कोही छैन। पहिलो कुरा तपाईँ क्लियर हुनुहोस्। आज मात्रै राप्रपाका तिनवटा नेता इन्डिया गएका छन्। किन गएको? देशभक्त भन्छन्, होइन? कसरी हुन् देशभक्त थाहा छैन। किन गएको? सङ्कट पऱ्यो पुगिहाल्यो। राप्रपामा आन्तरिक विवाद पऱ्यो इन्डिया पुगेका छन्, काङ्ग्रेसमा आन्तरिक पुग्यो कहाँ पुगेका छन्? यो किन भन्दा उनीहरू आफू चलेका छैनन्। राजनीतिक परिवर्तनमा सधैँ सधैँ विदेशीहरूको चलखेल छ। जब जब नेपालको राजनीतिक परिवर्तनको अन्तिम टुङ्गोमा पुग्छ विदेशीहरू खेल्छन्। 7 सालमा किराँत सेना बनेपा आइपुग्दा दिल्ली सम्झौता भयो। तपाईँको चाहिँ 46 सालमा एउटा परिस्थिति निर्माण हुँदै थियो, त्यो परिस्थिति निर्माण हुँदा हुँदै के भन्दा भारतीयहरू सारा नेताले यहाँ डिजाइन बनाए र उनीहरूको डिजाइन अन्तर्गत भयो। माओवादी जनयुद्धको एउटा तहमा पुगेको थियो। प्रचण्ड चाहिँ निकै भारतसँग चाहिँ के भिड्ने भनेर सुरुङ युद्ध भन्दै थिए, ट्याक्कै मिलाएर 12 बुँदे मार्फत आयो। किन भन्दा जब यो खेल सुरु हुन्छ उत्तरकाहरू मौन बस्ने, दक्षिणकोहरू चलखेल गर्ने, दक्षिणको आँखाबाट पश्चिमाहरूले खेल्थे। अहिले पश्चिमा आफै यहाँ क्रियाशील छ, उत्तर पनि क्रियाशील छ, अत्यन्तै अन्यल छ। तर हामीले भनेका छौँ नेपालमा सुगौली सन्धिदेखि एमसिसीसम्म पश्चिमा साम्राज्यवादहरूको शिकार बनेको छ नेपाल। त्यसैले पश्चिमा साम्राज्यवाद मुक्त नेपाल, दुई छिमेकी अन्तर्निर्भर राष्ट्रिय सुरक्षा नीति र अर्थनीति समेत दुई छिमेकी अन्तर्निर्भर गरेर बनाउनुपर्छ भन्ने हाम्रो पोलिसी।
अब त्यो पोलिसी त हो, तर यो फेल खाँदैछ लिम्पियाधुराबाट, जुन तपाईँको दृष्टिकोण छ। अब दुई छिमेकी सन्तुलन मिलाएर सुरक्षादेखि सन्तुलनसम्मका सबै कुराहरू, राजनीति, परराष्ट्र नीति, अर्थनीति, यी सबै सवालमा हामीले एउटा नयाँ ढङ्गले सम्बन्धहरूलाई सोच्नुपर्छ भनेर तपाईँले भन्दै गर्दा लिपुलेख लिम्पियाधुराको बाटोले त चुनौती दियो नि त। यो
होइन, म यसमा चाहिँ के भन्दा पदार्थ प्रमुख कुरा हो। यहाँका शासकहरू महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र तिनवटा राजा र काङ्ग्रेस, एमाले, राप्रपा, यी तिनवटा पार्टी, यसमा माओवादी अलिकति अछुतो छ। यी तिनवटा पार्टीका कारणले कालापानीको समस्या आयो। म किन तपाईँलाई बताउँछु। 1962मा भारतीय सेना त्यहाँ बस्यो, राजा महेन्द्र राजा थिए। भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले त्यहाँ सेना राख्नका निम्ति यसलाई राख्न देऊ भनेर पत्र पनि पठाए, राखिसकेर राख्न देऊ भने अब्जेक्सन गरेनन्। यो मेरो भनाइ होइन, विश्वबन्धु थापा जो तत्कालीन महेन्द्रका गृहमन्त्री थिए उनले सार्वजनिक गरेका विषय हो। त्यो पत्र आज खोजिनुपर्छ। वीरेन्द्रले के गरे, 2028 सालदेखि 31 सालसम्म चाहिँ उत्तरी चेकपोस्टका सबै सेनाहरू हटाए। त्यहाँको किन हटाएन, किन कुरा उठेन? एक दोस्रो, नेपालको पहिलो पटक नक्सा बनेको कहिले? 2032 सालमा। त्यो नक्सा बन्दा नापी विभागले त्यहाँ पुगेर सङ्कट आयो। सङ्कट आएपछि भूमि सुधार मन्त्रालय सोध्यो। भूमि सुधार मन्त्रालयले ताकेता गर्दा गर्दा दरबार पठायो। दरबारमा 4 महिना ताकेता गर्दा सैनिक अड्डामा पठायो। सैनिक अड्डाले पनि 3 महिना ताकेता गर्दा के गर्यो भन्दा कालापानीकै मात्रै बनाऊ, पछि बनाउनुपर्छ भन्यो। त्यहाँ वीरेन्द्र दोषी छन्, किन प्रत्यक्ष शासन हो नि त त्यहाँ जतिसुकै गरे पनि। ज्ञानेन्द्रको कहाँनिर दोष? त्योभन्दा अगाडि महाकाली सन्धि गरे। महाकाली सन्धि गर्दा शेरबहादुर प्रधानमन्त्री, रामचन्द्र सभामुख, पशुपति शमशेर जलस्रोत मन्त्री, लोहनीजी प्रकाश लोहनीजी परराष्ट्र मन्त्री र दुई तिहाईले पास गर्नुपर्दा एमाले पास नगरी नहुने परिस्थितिमा केपी ओली र माधव नेपाल अनि अहिलेको सभामुख देवराज घिमिरे।
प्रकाश चन्द्र लोहनी।
किन भन्दा त्यतिखेर निर्णायक भोट चाहिँ वैकल्पिकबाट निर्णायक भोट मनमोहन अधिकारी जाली बाहुन हुन्, म बाहुन जोडिहाल्छु, जाली बाहुन हस्पिटलमा जाने त्यो बेलामा डिसिजन गर्नुपर्छ नि त मुलुकका बारेमा हो। त्यसरी महाकालीको जो महाकाली चाहिँ सुगौली सन्धिल त काली नदी हाम्रै थियो, किसुनजीले साझा नदी भन्दै गिरिजाले टनकपुर गर्दै एमाले काङ्ग्रेस राप्रपा सहित भएर चाहिँ महाकाली सन्धि गरे। यस कारणले भयो भने पछि ज्ञानेन्द्रले 61 सालमा के गरे भन्दा ज्ञानेन्द्रले 61 सालमा, त्योभन्दा अगाडिको एउटा घटना म बताउँछु, यसमा जरुरी छ। 57मा चीन र भारत बिच एउटा भयो, चीन र भारत बिचमा त्यहाँ गर्ने हुँदा पछि चाहिँ 57 मुङ्सिरमा एउटा सहमति भयो। माघमा भारतीय विदेश मन्त्री आए नेपाल, सहायक विदेश मन्त्री, अहिलेकै विदेश मन्त्री थिए। उनीले के भने भारतले लिपुलेखलाई व्यापारिक केन्द्र बनाऊ भन्दा हामीले हुन्न भन्यौँ भने उनले। त्यतिखेर अब्जेक्सन त गरे, पहिला गरेनन्, तर त्यहाँ अब्जेक्सन गर्दा भयो। पछि 61 सालमा चीन र भारतका प्रधानमन्त्रीको दिल्लीमा त्यहाँ व्यापारिक केन्द्र बनाउने भने सहमति भयो, ज्ञानेन्द्रले अब्जेक्सन गरेन। त्यसको परिणति 72मा फेरि अर्को सम्झौता भयो, सुशील कोइरालाले तुलनात्मक रूपमा देशभक्त हुन् सुशील कोइराला, उनले चाहिँ अब्जेक्सन गरे, चीन भारत अब्जेक्सन गरे, टेलिफोन गरे, सारा गरे। उनी चाहिँ त्यही कारणले पछि प्रधानमन्त्री छोड्नुभयो सुशीलले। हो। त्यस कारणले यो चाहिँ अहिले चिनियाहरूले अहिले व्यापक विरोध भएपछि चिनियाहरूको तर्फबाट आइसकेको कुरा के आयो भने हामी तपाईँहरूले नेपालीहरूले भनेको जस्तै प्रमाण छन् भने छलफल गर्न भनेर चिनिया बुद्धिजीवीहरू छलफलमा आइसके। त्यसले गर्दा हाम्रो पक्षले यो विषय चाहिँ दलाली गरेको कारणले यो भइरहेको छ। यसलाई सच्याउन सकिन्छ चिनिया जनताको बिचमा, भारतीय जनताको बिचमा र चिनिया राजनीति भारतीय राजनीतिको बिचमा लबिङ गर्नुपर्छ, कूटनीतिक पहल गर्नुपर्छ। अहिले त छोरोलाई एमबिबिएस बना, कोनी के बना भनेर मात्रै जान्छ नि त, दलाली गर्छ नि त। त्यसैले दलाल पुँजीवादी चरित्रको कारणले भारत र चिनले हाम्रो अस्तित्वलाई कमजोर हामीमाथि हस्तक्षेप गरेको छ अहिले। त्यसलाई सचेततापूर्वक पहल कदमी गर्नुपर्छ। हामीले प्रस्ताव गरेका छौँ त्रिदेशीय प्रधानमन्त्री स्तरीय वार्ताबाट यो समस्याको हल गर्नुपर्छ, यो फिर्ता गर्नुपर्छ।
ठिक छ, यो स्पष्ट दृष्टिकोण तपाईँको आयो। संवादद्वारा त्रिपक्षीय प्रधानमन्त्रीहरू बसेर यसको समाधान निकाल्नुपर्छ भन्ने कुरा त्यो कति सम्भव होला? हाम्रा प्रधानमन्त्री जाँदै हुनुहुन्छ भारत भ्रमणमा भन्ने सूचना तिथिमितिसहित सार्वजनिक भएका छन्। यिनै कारणले जस्तो जनकपुर जानकी मन्दिरको कुरा र लिपुलेख लिम्पियाधुराको पछिल्लो कुराले प्रधानमन्त्रीलाई भारत भ्रमणका लागि पेचिलो स्थिति छ भन्ने खालको तर्क पनि सँगसँगै उठेको छ र यो भ्रमण रद्द गर्नुपर्छ, प्रधानमन्त्रीले भ्रमणमा जानु हुँदैन भन्ने खालका कुरा पनि सँगै एक थरी पङ्क्तिले उठाइराखेको स्थिति छ। यो जुन खालको विवाद छ, यो अवस्थामा प्रधानमन्त्रीले भारत भ्रमणमा जानु हुँदैन भन्ने तर्क एउटा छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ? र गएर यदि जाने हो भने पनि त्यहाँ कसरी नेपालले प्रस्तुत हुनुपर्छ भन्ने कुरा पनि अन्यल जस्तो छ। बुद्धिजीवीसँग सरकारले छलफल चलाएको स्थिति पनि देखिँदैन। यसलाई तपाईँ कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त यस्तो परिस्थितिमा चीन र भारतको प्रधानमन्त्रीको भ्रमण स्थगित गर्नुपर्थ्यो प्रधानमन्त्री आफैले, त्यसले दबाब सिर्जना हुन्थ्यो। भारतको संसदमा यो कुरा उठेको छ, यो गलत भयो भनेको छ, नउठेको होइन। अहिले भारतको संसदमा यो लिपुलेखमा जुन चीन र भारतले गर्यो यो गलत भयो भनेर उठेको छ। यो पहल कूटनीतिक दबाब दिएर पहल गर्नु पर्थ्यो, उठेको छैन। यहाँ बुद्धिजीवी छैनन्, दलालहरू छन्, दलका दलालहरू छन्। बुद्धिजीवीहरू भए यो विषय गम्भीरतापूर्वक आउनुपर्छ। भारत र चीनसँग लडाइँ लड्ने होइन, हामीले कूटनीतिक पहल गर्ने, हाम्रो ल्याकत जे हो त्यो कुरा गर्ने। यहाँ भएन भने अन्तर्राष्ट्रिय फोरममा जाने हो। हिजो चीन र भारतको कार्ड प्रयोग गर्ने काम गरियो योभन्दा अगाडि। ज्ञानेन्द्रले पनि चीनका कार्ड प्रयोग गरेर समाप्त भयो, उसको सत्तै 250 बाट सत्तै सकियो। अहिले कार्ड प्रयोग गर्ने होइन, विदेशीहरूसँगको सम्बन्ध कूटनीतिक पहलको माध्यमबाट गर्ने हो। र हामी नेपालले यो सम्झाउन सक्छ, यो बुझाउन सक्छ, यो सम्भावना छ। तर यो दलाल पुँजीपति शासकहरूले गर्न सक्दैन। त्यसैले यसको विकल्प चाहियो।
यसको विकल्प के हो?
यसको विकल्प हामी नयाँ सिस्टमबाट देशभक्तहरू चाहिँ शासन सत्तामा आउनुपर्छ। देशभक्तहरू शासन सत्तामा आउने विधि अघि मैले भने समाजवादी निर्वाचन प्रणाली र समाजवादी शासकीय स्वरूपबाट।
तर ठुला राजनीतिक दलहरूको जुन खालको समीकरण र सहकार्य छ, यो 84सम्मै जान्छ भन्ने ओलीजी र देउवाजीको भनाइ छ। यदि त्यसो हो भने त अरूले त यहाँ टाउको उठाउनै सक्ने स्थिति रहँदैन भन्ने कुरा छ।
होइन, यहाँ त्यसले एउटा फाइदा छ, ओली र देउबा हामी जस्तालाई फाइदा छ। ओली र देउबा चाहिँ साँच्चै दुई दलीय सिस्टम बनाउन लाग्यो हुन् अमेरिकन योजनामा।
कसरी?
अमेरिकालाई यो साना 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 रवि लामिछानेलाई अमेरिकाले बनाइदिएको यहाँ पार्टी इन्डियासँग म प्रान्तै बनाउन तयार छु भनेपछि उस झस्कियो। त्यसैले दुई दलीय बनाउन खोजेको छ अमेरिकाले, त्यो कारणले यिनीहरू दुईटाको बनेको। यो दुई दलीय बनाउनका निम्ति अहिले यो सत्ताले थालिसक्यो।
कसरी
गौर घटना 22 बुँदे र 8 बुँदे सहमतिबाट गौर घटना राजनीतिक घटनाको रूपमा टुङ्गिएको, त्यो कानुन रूपमा आउने विषय नै होइन। यद्यपि त्यहाँ ठुलो जेहाद छेडिएको थियो, अपराध भएको थियो, तर पनि राजनीतिक घटनाबाट टुङ्ग्याएको हो नि त। अहिले उपेन्द्र यादवलाई जेल हाल्ने अन्तिम तयारीका साथ अदालतबाट प्रयोग गरेर त्यहाँ पुग्यो। अब उपेन्द्रले जेल हालेपछि प्रचण्डका पनि गडा 500 जति मुद्दा छन्, हाल्ने तयारीमा छ।
प्रचण्डलाई पनि जेल हाल्ने तयारी छ।
प्रचण्ड जेल हाल्ने एकदम तयारीमा छ। त्यसका निम्ति प्रचण्डको पार्टीभित्र विग्रह निम्त्याउने जनार्दन शर्मालाई प्रयोग गरिरहेछ, त्यहाँभित्र कमजोर बनाउने, प्रचण्डलाई कमजोर जेल हाल्ने। अब प्रचण्डजी जेल जाने कि सत्तामा त समर्पण गरिसकेका हुन् प्रचण्ड, गलत आयो नि त। सबै समर्पण गरे, एमसिसी गरे, भारतीयहरूलाई चाहिँ म त्यो चाहिँ के अरे महाकालेश्वर कामलै गोडे, सबै थोक गरे, पत्याएन के। अब उनी बाँच्ने हो भने र हिजो जनयुद्धमा बोलेको कुरा पुरा गर्नका निम्ति अब जनआन्दोलनमा तेस्रो जनआन्दोलन आयो भने प्रचण्ड बाँच्छन्। हिजो ठुलो कुरा गरेर चाहिँ के मेरो छोरालाई मारे भनेर चाहिँ के रुँदै कराउँदै आएका काठमाडौँ आइपुग्दा तैँचुप मैचुप भनेको के अन्त थाहा पाए उनलाई थ्रेट भएर अब उनलाई पनि जेल हाल्ने हो। त्यो परिस्थितिबाट बच्नका निम्ति अब प्रचण्डजी हाम्रो आन्दोलनको कार्यदिशामा आउनुपर्छ र त्यसले हाम्रो योजना स्वीकार गरेर हिजो छोडेको मुद्दालाई ल्याउनु पर्छ। त्यो परिस्थिति छ। त्यो परिस्थिति भयो भने सबै काङ्ग्रेस सबै एमाले सहमत छन् त अहिलेको ज्यादातीबाट छैन। त्यो विद्रोहको परिस्थिति आउने बित्तिकै काङ्ग्रेस एमाले भित्रको एउटा पङ्क्ति विद्रोहका लागि तयारी छ। हामी छलफल संवादमा छौँ।
विद्या भण्डारी गरिराख्नु भएकै छ त एउटा एक्सर्साइज। यो कस्तो हो?
विद्या भण्डारीको चाहिँ शङ्कर पोखरेल मार्फत अमेरिकी डिजाइनमा ओली देउवाको विकल्पमा विद्या भण्डारीलाई प्रो चाइनिज हो विद्या भण्डारी। अहिले शङ्कर पोखरेल चाहिँ अमेरिकी दलाल, त्यसकै प्लानिङमा नाङ्गै हो, तथ्य छ नि त।
शङ्कर पोखरेल कि ईश्वर पोखरेल? होइन, नाङ्गै रूपमा भन्नुभयो नि।
दुई दलीय सिस्टमको वकालत गर्ने संसार यहाँ कोही पनि छैन नेपालमा, अमेरिकनहरू मात्रै हो नि त। अमेरिकनहरूको प्लानिङमा हो दुई दलीय सिस्टम बनाऊ। त्यसका निम्ति चाहिँ आएका शङ्कर पोखरेल, विष्णु पौडेल त्यसको विरुद्धमा थिए। केपी ओली नै प्रधान अध्यक्ष हुने व्यवस्था भएपछि विष्णु पौडेल अवसरवादी विद्याको पछि छोडे। भोलि परिस्थिति बन्यो भने फेरि चाहिँ विष्णुजी आइहाल्छन् उनी पनि, किनभने त्यहाँ पावर बन्ने भयो भने त्यो कति तागत छ हेर्न बाँकी छ। विद्या भण्डारी मदन भण्डारीको धर्मपत्नी, एमालेको उपाध्यक्ष भयो, राष्ट्रपति भइसक्नु भएको, चिनियाहरूले राष्ट्रपति भएको ठुलो देख्यो, तर उहाँको कति क्यापेसिटी हेर्न बाँकी छ। ईश्वर पोखरेल अरू जाली, त्यहाँ एमाले भित्र चाहिँ विद्या भण्डारीलाई प्रयोग गरेर चाहिँ आफ्नो शक्ति बनाएर पार्टी अध्यक्ष चाहिँ केपीसँग भिड्नु भनेर लागे मात्रै छन्। यदि विद्या भण्डारीले त्यो परिस्थिति भयो भने विद्याले त्यहाँ विद्रोह गर्ने आँट गर्ने भने नयाँ परिस्थिति निर्माण हुन्छ। साँच्चै मदनको चाहिँ विरासत विद्याले थाम्नुहुन्छ र मदन देशभक्तै भएको हुनाले मारिएको। म तपाईँलाई एउटा कुरा बताउँ, किन मारिए भन्दा मारिएकै हुन्
मारिएकै हुन्, तर दुर्घटना भन्छन् नि त, एमालेको प्रतिवेदन त्यस्तो
होइन, त्यो चाहिँ के भने उनीहरू त्यही कारणले चुके त, महाकाली गर्नु पर्यो उनीहरूले त्यही कारणले मारिएको हो। के हो भने किन भन्दा त्यसको प्रश्न छ, त्यो मेरो कुरै होइन यो। मदन भण्डारीको भिसेरा परीक्षण बेलायतको एउटा ल्याबमा भएको थियो, त्यो ल्याबले चाहिँ मन्द विष प्रयोग गरेर गरिएको भन्ने पुष्टि छ नि त त्यो ल्याबमा, भिसेरा परीक्षणको ल्याबमा। तर पछि हर्षनारायण धमौडीले त्यहाँ यो दुर्घटनामा सही गरे, त्यस बापत 51मा भारतको राजदूत भए। यहाँका बुद्धिजीवी भनिएकाहरू बुद्धि बेची खाने त होइन, अपराधलाई साटी खानेहरू भए। यी सङ्कट हो, त्यसले मारिएको हो। त्यो त्यसमा चाहिँ संलग्न त्यहीँभित्रका पनि मान्छेहरू छन्। किन छन् भन्दा त्यसको एउटा नयाँ कुरा तपाईँलाई म खुलासा गर्छु। टनकपुर गिरिजा प्रसाद कोइरालाको ज्यादतीका विरुद्ध गणेश मान्छे विद्रोहमा रहे काङ्ग्रेसको तत्कालीन अवस्थामा। मदन र गणेशमानको एउटा भित्री सहमति भयो, तिमी प्रधानमन्त्री बन मदन, म काङ्ग्रेस पार्टी फोर्छु र चाहिँ किन म अध्यक्ष हुन्छु र म तिमीलाई सघाउँछु भनेर गणेश मान्छेले लागेका थिए, मदनलाई नै मारिदिए। त्यस हिसाबले अहिलेको परिस्थिति त्यो। मदन भण्डारी एकजना देशभक्त नेता हो, देशभक्त नेतालाई सिद्ध्याइदियो। अनि अरू मदनपछि मदन मरिसकेपछि मदनको ब्याज खानका निम्ति लागेका र मदन मार्न सामेल भएकाहरू को अहिलेको एमाले हो, अहिलेको एस पनि त्यही भित्र पर्छ सेरोफेरो त्यहाँभित्र। त्यस हिसाबले यो जुन अहिलेको राष्ट्रिय परिस्थिति छ यसलाई आन्दोलनले ब्रेक गर्न सकेन भने देश रहँदैन। देशभक्तहरूसँग मेरो अपिल छ, यो देश अहिले चाहिँ हामीले पाँचवटा उत्पीडन छ, उत्पीडित जातिहरू उत्पीडित छन्, वर्ग उत्पीडित छ, लैङ्गिक रूपमा उत्पीडित छ, क्षेत्रीय रूपमा उत्पीडित छ र देशभक्तहरू पनि उत्पीडित छ। यहाँ दलाल पुँजीपतिहरू छन् तर देशभक्त पुँजीपतिहरू आज उत्पीडित हरिबिजोग छ, कन्तबिजोग छ।
हरिबिजोग छ, कन्त बिजोग छ।
हो, यस्तो अवस्थामा हामीले यो पाँचवटा जनवर्गको साझा राज्य सत्ता चाहिँ समाजवादी, त्यो समाजवादी राजनीतिक प्रणालीबाट आर्थिक समाजवादमा रूपान्तरण गर्नका निम्ति हामीले समाजवादी निर्वाचन प्रणाली र समाजवादी शासकीय स्वरूप भएपछि नेपालको राजनीतिक क्रान्ति एउटा चरणको सकिन्छ र नयाँ विकासको बाटोमा जान्छ, समृद्धिको बाटोमा जान्छ।
हवस् पदमजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी सन्दर्भमा फेरि यी समसामयिक विषयमा जोडिएर तपाईँ हामी फेरि संवाद गर्नेछौँ। यो संवाद आगामी दिनमा फेरि जोड्न पाइयोस्। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। विचार राख्ने अवसर प्रदान गर्नुभएको भए तपाईँ र तपाईँको टेलिभिजनलाई हार्दिक धन्यवाद।